नमस्ते, 안녕하세요। कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रो फिजिकल क्लास बुटवलको मिलनचोकमा रहेको पनि तपाईहरुलाई जानकारी गराउन चाहन्छु। साथै अहिले परिमार्जित भएको 60 च्याप्टरको 1 देखि 60 सम्म चाहिँ हरेक 5 लेसनको दरले इक्जाम सहित पढ्न चाहनुहुन्छ भने बुटवल मिलनचोकमा हाम्रो क्लासहरू चाहिँ भइरहेको कुरा जानकारी गराउँदै स्क्रिनमा नम्बर देखिएको छ, सो नम्बरमा फोन गरेर पनि तपाईहरुले विस्तृत जानकारी लिन सक्नुहुन्छ। आज हामी डे 60मा छौँ र भिएसटी को आज हामी 54 नम्बरमा अध्ययन गर्नेछौँ। कहाँबाट हेर्नु भएको छ, आवाज कस्तो आएको छ? फेसबुकबाट हेर्ने साथीहरूले फेसबुकमा कमेन्ट गर्नुहोला, त्यस्तै युट्युबबाट हेर्ने साथीहरूले चाहिँ युट्युबमा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र योभन्दा पहिलाको क्लास पनि हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युबमा गएर प्लेलिस्ट चेक गरेर डे 1 देखि निरन्तर चाहिँ हेर्न सक्नुहुनेछ। हामी 54 नम्बरदेखि चाहिँ आज अध्ययन गर्नेछौँ। हिजोको बुझियो होइन, आज यो पनि अलिकति एडभान्स र फिन खानेलाई पनि आवश्यकता पर्छ है त। अहिलेको नयाँ बुकमा त झनै छ नै, पहिला त खासै थिएन बरु। भिएसटीसँग नुन फारामे, जसको चाहिँ ए को कारणले भन्ने छ। ए को कारणले भन्ने त हामीले गीते मुनिमा पनि पढ्यौँ होइन, निकाउनिकामा असासमा पनि। यसमा फरक के छ त अलिकति भन्दा, जस्तै यतातिर थोरै सर्टकटमा अचानक भएको घटना भनेको नि, अचानक भएको घटना जसलाई चाहिँ चक्सुराउन भनिन्छ। अचानक अत्तन भनेको कुनै, खाप्चाक सुराउन भनेको अचानक हुने सागन इना घटना अथवा येसाङ आधा अथवा येसाङछि आधा भनेको अपेक्षा गर्नु। येसाङछि मोतान भनेको हामीले अपेक्षा नगरेको भनेको कुनै पनि कुरा हामीले नसोचेको, कल्पना नगरेको। अझ अलिकति घाँटीको समस्याले गर्दा साउन्डमा थोरै प्रब्लम हुन जाने भयो। जस्तै तपाईँहरू पढ्न भन्दै आउनुभयो, हामी पढ्न भन्दै आएका हुन्छौँ, हामीले कुनै पनि दुर्घटना अथवा कुनै पनि नराम्रो एक्टिभिटिज कार्य होस् भनेर हामी चाहिँ सोचेको हुन्नौँ नि होइन, तर अचानक त्यस्तो कुराहरू भइदिन्छ। जस्तै यहाँनिर दुईवटा कुरा याद गर्नु पर्यो। एउटा यो खाप्चाक सुराउन भने यो अचानक हुने, सागन भनेको घटना अथवा चाहिँ हामीले कल्पना गरे भन्दा बाहिरको अथवा हामीले सोचेको भन्दा बाहिर, अपेक्षा गरे भन्दा बाहिर। येसाङछि मोथान इल्लो भनेको चाहिँ अपेक्षा गरे भन्दा बाहेक कामको कारणले फुजङ जगिन ख्यालवा नकारात्मक नतिजा। हालसँग हेसुल्ते देखा परेको बेलामा सायङ थैमिदा परेको हुन्छ। अब यहाँबाट हामीले के पत्ता लगाउनु पर्यो भने त्यसो त त्यो तेमुनेको पनि त्यस्तै अर्थ लाग्थ्यो नि होइन, यसमा चाहिँ तेमुनेमा पोजिटिभ कुरा पनि लेख्न पाइन्थ्यो, यसमा नेगेटिभमा चाहिँ कुनै पनि अचानक हुने घटना जुन चाहिँ हामीले अपेक्षा गरेको हुन्नौँ, हामीले कल्पना पनि गरेको हुन्नौँ, त्यस्तो घटनाको कारणले नेगेटिभ रिजल्ट देखा पर्छ भने त्यस्तो बेलामा चाहिँ यसको प्रयोग भयो नि रहेछ। छोक भनेको अर्को अर्थमा अथवा अर्को भाषामा तेमुने, यानि कि यसलाई हामीले तेमुने जस्तै छोची आन्नन ख्यालगा भनेको चाहिँ नराम्रो रिजल्ट। यो छोची आन्नन ख्यालगा भनेको के त? नराम्रो रिजल्ट, नराम्रो रिजल्ट। सेङ्गिम भनेको चाहिँ देखा पर्ने, सेङ्गिम भनेको सेङ्गिदाबाट सेङ्गिम देखा पर्ने, उइमिरो सोइमिदा अर्थको रूपमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। यो माथिको दुई लाइन तपाईँहरूले याद गर्नुभयो भने सबै कुरा यहीँभित्रै छ है यो ग्रामरको, यसैबाट चाहिँ हामी पत्ता लगाउन सक्छौँ है। फेसबुकमा धेरैजना साथीहरूले कमेन्ट गरिसक्नु भएको छ र तपाईँहरू फेसबुकमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने योभन्दा पहिलाका, जस्तै यहाँनिर 54 नम्बर देख्नुभयो भिएसटीसँग होइन, योभन्दा पहिलाको क्लास हेर्नको लागि युट्युबमा गएर प्लेलिस्ट चेक गर्नुभयो भने हेर्न सक्नुहुन्छ है त।
मन कुमारजीले नमस्ते गुरु, म मलेसियाबाट हेरिरहेको छु, अति नै सरल अनि स्पष्ट बुझ्ने गरी पढाउनुहुन्छ, मनैदेखि कृतज्ञ भन्दै हुनुहुन्छ। ल निरन्तर हजुरले आफ्नो ड्युटी गरेर पनि पढ्दै हुनुहुन्छ, हजुरलाई धेरै शुभकामना। ल धेरैजना साथीहरू फेसबुकमा पनि आइसक्नु भएको छ। यो क्लास चाहिँ हाम्रो केही समयपछि युट्युबमा पनि आउनेछ र योभन्दा पहिलाका क्लासहरू पनि युट्युबबाट हेर्न सक्नुहुनेछ है। आज हामी घाँटीले साथ नदिए पनि जति सक्छौँ त्यति चाहिँ पढ्नेछौँ। फेरि म यसलाई एकपटक भन्छु, किनभने यो हामी यो माथिको दुई लाइन मात्रै सम्झ्यौँ भने यिनी इक्जाम्पलहरू त हामीले आफै बनाउन सक्छौँ। हेर्नुहोस् है, अत्तन खाप्चाक सुराउन भनेको कुनै पनि अचानक हुने घटना। यसलाई चाहिँ हामी के बुझ्नु पर्यो भने यो ग्रामरको मेन विशेषता भनेकै अचानक हुने घटना। पहिला मेन कुरा चाहिँ यो याद गर्नुभयो भने यसाङछी मोथान भनेको चाहिँ हामीले परिकल्पना अथवा कल्पना गर्न नसकेको कुरा अथवा अपेक्षा नगरेको कुराले गर्दा फुजङ जगिन खेलवागा फाल्सङ सुल्ते नकारात्मक रिजल्ट देखिने बेलामा सायम थमिदा प्रयोग गरिन्छ। अर्को भाषामा तेमुने जस्तै तर तेमुनेको त के हुन्छ, छौन खेलवा पनि हुन्छ अथवा छोची आन्नन खेलवा पनि हुन्छ। तर यसमा चाहिँ छोची आन्नन खेलवागा सेङ्गिम भनेको चाहिँ नेगेटिभ रिजल्ट देखिने बेलामा यसको चाहिँ उही मेरो अर्थको रूपमा स्वयंमा प्रयोग गरिन्छ। अब यति बुझ्नुभयो भने यो इक्जाम्पल त यो मात्रै नभएर तपाईँहरूले आफ्नो हिसाबले पनि बनाउन सक्नुहुने भयो है। जस्तै सुरुमा छन्कीगा नागानन फारामे, छन्की भनेको के रहेछ अरे भन्नु त, तपाईँले भन्नु। नागादा भनेको अब विद्युत निस्कनु भन्न त भएन नि, विद्युतलाई के भन्छ? विद्युत लाइट जानु के, विद्युत निस्कनु भनेको विद्युत लाइट नहुनु। बस्नु मिनिङ तपाईँको कमजोर छ नि अलि। छन्कीका नागानन फारामे विद्युत गएको कारणले सुक्चेरुल म त्यसपायो गृह कार्य गर्न सकिनँ। अब ध्यान दिनु होला, तपाईँ गृह कार्य गर्दै हुनुहुन्छ घरमा, अब त्यो लाइट जाने भन्ने त हामीले सोचेको हुन्न नि होइन, अचानक के भयो, लाइट गयो। यसको कारणले तपाईँलाई नेगेटिभ रिजल्ट चाहिँ के देखा पर्यो त नि, फुजङ जगिन खेल्दा भनेको के भयो, सुक्चेरुल मोथेसयो गृह कार्य गर्न सकिनँ। त्यस्तै छिगाप भनेको वालेट, इरबरिदा भनेको हराउनु। तपाईँले घरबाट आउँदा वालेट हराउँछु आज मैले पक्का हराउँछु, 100 रुपियाँ नराखेर आज 5 रुपियाँ राखेर जानु पर्यो भन्ने सोचेर आउनुहुन्छ होइन नि होइन। छिगाबुल इराबरिनन फारामे भनेको चाहिँ वालेट हराएको कारणले गर्दा छमसिन मगसयो, दिउँसोको लन्च खान चाहिँ सकिनँ मैले, किनेर खानुपर्ने थियो तर उसको वालेट नै हरायो। किरेस नमजिनुन फारामे बाटोमा चाहिँ चिप्लिएको कारणले मुरुफुल थाचसयो भनेको चाहिँ घोडामा चोट लाग्यो। प्रत्येकमा हेर्नुभयो भने पछाडि के हुन्छ, नेगेटिभ रिजल्ट देखिएको हुन्छ। अगाडिको चाहिँ हामीले सोचेको भन्दा बाहिर, जस्तो हामीले सोच्न नसकेको अचानक हुने घटना चाहिँ देखिन्छ। जस्तै कि बाटोमा लड्ने, विद्युत जाने, वालेट हराउने, त्यसले गर्दा चाहिँ गृह कार्य गर्नु नसक्ने, अनि लन्च खान पाएन यसले होइन, अनि यसको चाहिँ घुँडामा चोट लाग्यो। कम्प्युटरका खाप्चागे कम्प्युटर 81 कजिदा, कजिदा भनेको के हो हजुर? के फुट्नु फुट्नु, अनि कुदा भनेको के हो? अफ, अफ गर्नु। कुदा भनेको त अफ गर्नु हो, गर्नु भनेको त मान्छेले गर्ने हो होइन। यो मान्छेले गर्ने भएपछि यो अचानक हुने घटना भयो भएन। अब यसलाई चाहिँ हामी दा हटाइदिनु भयो भने यो आधा बस्नु, यो क मात्रै बाँकी रह्यो। यसलाई चाहिँ अजिदा, आजिदा, यजिदा, हेजिदा, वजिदामा परिवर्तन गर्नु पर्यो भने कजिदा। अब के भयो? अफ भइदिनु। माथिको अफ गर्नु भनेको हामीले अफ गर्ने हो, मान्छेले अफ गर्ने। अब यो कजिदा भनेको चाहिँ अटोमेटिक भयो, बुझ्नुभयो नि, अटोमेटिक भइदियो। यहाँनिर थिम्दै हामी कम्थ्यो खाप्चाकी 81 कजिदा भनेको कहाँबाट बनेको रहेछ? अ आ य ए व जिदाबाट बनेको रहेछ। अब यसको दा हटाइदिनु भयो भने, दा हटाइदिनु भयो भने के हुन्छ? कजिनुन फारामे। कम्प्युटर 81 कजिनुन फारामे भनेको अफ भएको कारणले। कम्प्युटर हामीले गरेको भए कुदा हुन्थ्यो, कुनुन फारामे हुन्थ्यो, त्यो त व्यक्तिले गरेको भयो होइन। कजिनन भनेको आफै भइदियो, लाइट गएर भयो अथवा कुनै समस्याले। कम्प्युटर अफ भएको कारणले छजाङ हादा भनेको के हो? अब भण्डारण गर्नु नभन्नु, कम्प्युटरमा भण्डारण गर्नु भन्दा पनि कम्प्युटरमा डिजिटल रूपमा, ल डिजिटल रूपमा के गर्नु? सेभ गर्नु। कजिनुन फारामे कम्प्युटर अफ गर्न भन्नु त भित्र भएर यो लाइट जाने कुरा गर्दा बित्तिकै यता नि लाइट अफ छ। क्यामेरा नि अफ गरिदिनु है, तपाईँले भेटाउनु। कम्प्युटर अफ, क्यामेरा नि अफ। लाइट किन गयो? लाइट थिएन र? लाइट थिएन। अब हेर्नु, यस्तो मजा आयो नि हामीलाई इक्जाम्पल दिन, जे पढेको थियौँ त्यही भयो, भएन? मैले लाइट जाला भनेर सोचेको थिएँ, अटोमेटिक लाइट जानको कारणले हामीलाई डिस्टर्ब भयो कि नै हो? यो पनि नुन फाराम। कम्प्युटरका खाप्चाकी कजिनुन फारामे कम्प्युटर चाहिँ 81 अफ भएको कारणले छजाङुन मोथेसायो, सेभ गर्न सकेन, फाइल सेभ गर्न सकेन। केले सेभ गर्न सकिन है, यता डिस्टर्ब त भएन नि है हाम्रो। ल ठिक छ। ल अब अर्कोमा हेरौँ है। फेथारी नादा भनेको चाहिँ पेट गडबड हुनु होइन, पेट दुख्नु। फेथारी नानुन फारामे पेट गडबड भएको कारणले याक्सोक भनेको बाचा छुइसो हेसायो रद्द गरे। मैले कसैसँग बाचा गरेको थिएँ भेट्नको लागि, तर पेट दुखेको कारणले मैले बाचा के गरेँ? रद्द गरेँ, क्यान्सल गरेँ। बच्चाकी सन्निमी मानी ओनुन फारामे, अब ध्यान दिनु होला, अब यो चाहिँ 81 पाहुना धेरै आएको कारणले उम्सिगी था मोत छुन्बी हेसायो, खाना सबै तयारी गर्न सकिनँ। यो पनि नेगेटिभ हो कि 81 पाहुना धेरै आइदिए अनि त्यसको कारणले खाना सबै तयारी गर्न सकेन। कुफागे भनेको चाहिँ एकदमै हतार गरेर, कुफागे नाउनन फारामे हतार गरेर आएको कारणले हेन्डफोन भनेको चाहिँ मोबाइल फोन छिबे थुगो वासायो घरमै राखेर आएँ, यानि कि घरमै छोडेर आएँ। त्यो थुदा भनेको राख्नुको अर्थ चाहिँ छोड्नु भन्ने भयो कि। हेर्नुहोस् त, हतारमा आउनु परेको कारणले चाहिँ हेन्डफोन मोबाइल फोन छिबे थुगो घरमै छोडेर वासायो आएँ। हतारमा आएकोले गर्दाखेरि मोबाइल फोन घरमै छोडेर आएँ। बुझ्यो नि होइन? आवाज बुझ्नु भयो हिजो जस्तो कि फरक आयो आज? अलि फरक आयो। भोलि बिहान के हुने? ल ठिक छ, जे भए पनि हेरौँ। ओके, अब लास्ट रहेछ। थोरोगा माखिनुन फारामे बाटो जाम भएको कारणले याक्सोक छाङसो ए भनेको चाहिँ बाचा गरेको ठाउँमा नुजसायो ढिला भयो। अब सँगसँगै एकपटक पढौँ है। हजुर, अब किनभने घटना त भइसक्यो नि त, त्यस्तो भएको कारणले यस्तो हुनेछ भन्न त पाइएन नि। नेगेटिभ रिजल्ट देखिने हो नि त, रिजल्ट देखा परिसकेपछि बल्ल प्रयोग गर्ने भनेपछि त पास्ट। अब यो इक्जाम्पल र यो माथिको दुई लाइनले तपाईँलाई पुग्छ कि केही पनि गर्नु परेन। योभन्दा धेरै बुझ्नु पनि छैन फेरि हामीलाई, यति भयो भयो यसको लागि है। सँगसँगै पढ्नु त एकपटक। खन्गीगा नागानुन फारामे विद्युत गएको कारणले सुक्चेरुल मोतेसायो गृह कार्य गर्न सकिन। छिगाबुल इरबरिनुन फारामे पर्स हराएको कारणले छम्सिमुल मोत मगसायो दिउँसोको खाना खान सकिन। खिरेस नमजिनुन फारामे बाटोमा चिप्लिएको कारणले मुरुफुल थाचसायो घुँडामा चोट लाग्यो। कम्प्युथगा कम्प्युटर 갑자기 꺼지는 바람에 एक्कासी अफ भइदिएको कारणले छजाङुल मोतेसायो सेभ गर्न सकिन। फेथारी नानुन फारामे पेट गडबड भएको कारणले याक्सोगुल छुइसो हेसायो बाचा रद्द गरे। 갑자기 एक्कासी 손님이 많이 나오는 바람에 पाहुना धेरै आएको कारणले 음식을 다 खाना सबै 못 준비했어요. तयारी गर्न सकिन। 급하게 나오는 바람에 हतारमा आएको कारणले 핸드폰을 मोबाइल फोन 집에 두고 왔어요. घरमा छोडेर आएँ। 도로가 막히는 바람에 बाटो जाम भएको कारणले 약속 장소에 बाचा गरेको ठाउँमा 늦었어요. ढिला भयो। ल यति सम्झिनु भयो भने फिनखानमा आउँदा, अब प्यासेजमा आउँदा त तपाईँलाई यति मात्रै थाहा भए भइहाल्यो के अरे हैन। फिनखानमा आयो भने पनि अब यो चाहिँ माथिको दुई लाइन सम्झिनु पर्यो है। हामी 55 नम्बरमा जाउँ, यो चाहिँ घरमा सार्ने है गएर। यो एकदम इम्पोर्टेन्ट पनि छ है, यो दुईवटा उस्तै उस्तै लाग्छ तर अलिकति फरक छ दुईवटामा। अब हेर्नुहोस् त, यहाँ छ भिएससीसँग फेरि नुरागो एको कारणले गर्दा अथवा एकोले गर्दा डट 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 गर्न सकिन। अब यसको अर्थ के रहेछ? एको कारणले गर्दा अथवा एकोले गर्दा गर्न सकिन। अब म तपाईँलाई एकदम इजी एउटा इक्जाम्पल बताइदिन्छु, त्यसपछि यसको चाहिँ थाहा हुन्छ है। अब मानिलिनुहोस् कि तपाईँको यो क्लास कति बेलादेखि हो? हो 6 बजेदेखि ल 7 बजेसम्म तपाईँको चाहिँ के हो त यो क्लास, यो रेगुलर हुन्छ तपाईँको, यो चाहिँ तपाईँको फिक्स टाइम हो हैन। तपाईँले यो गरिराख्ने काम चाहिँ के हो त 6 देखि 7 भनेको तपाईँको के रहेछ? 한국어 수업। अब जस्तै आजको क्लासमा कोही मान्छे एब्सेन्ट छ, कोही मान्छे के छ आएन, सधैँ क्लास हुन्थ्यो, उसको घरबाट चाहिँ बुवा आमा भेट्न आउनु कति बेला? यही टाइममै, रेगुलर टाइममा, सेम टाइममा अर्को काम गर्नुपर्ने भयो उसलाई। अघि नै चाहिँ अचानक भएको थियो घटना जुन चाहिँ हामीले सोचेकै थिएनौँ। यहाँ चाहिँ के त भने हामीले गर्नुपर्ने काम, रेगुलर गर्नुपर्ने काम अथवा एउटा काम दुईवटा समय, एउटै समयमा दुईटा काम गर्न सकिन्न। एउटा काम हुने हो नि त होइन। बुबा आउनु आमा आउनु भएको छ नि त गाउँबाट, उहाँलाई भेट्नु पर्यो। अब उहाँको 6 देखि 7 को क्लास के भयो, आज एब्सेन्ट हुनुभयो नि त, आउन सक्नु भएन। हो, बुबा आमालाई भेट्नु परेकोले गर्दा क्लास मिस भयो, बुझ्नुभयो नि त। अब यो एक्कासी हुने कुरा हो होइन नि त, ऊ नसोचेको कुरा भएको थियो। यहाँ चाहिँ कर्ताले आफैले चाहेरै बुबा आमालाई भेट्न गयो नि त, बुझ्नुभयो। हिँड्दा हिँड्दै एहे मेरो त पर्स कहाँ हराएछ आज, ला खान पाइनँ भन्ने भयो के अरे त्यतातिर। अनि यता चाहिँ जस्तै कि मानिलिनुहोस् ल 2 बजेको क्लास छ, 3 बजेसम्म क्लास छ, सधैँ साथीको बिहा त हुन्न, आज एक दिनलाई चाहिँ के भयो त साथीले बिहामा तपाईँलाई निम्तो भन्यो होइन, बिहामा जानुपर्ने। अब यही 2 देखि 3 बजेको क्लास तपाईँको केले गर्दा छुट्छ? साथीको बिहाले गर्दा छुट्छ। तर त्यो अचानक त भएन नि त, साथीले निमन्त्रणा भन्यो ल ठिक छ, एक दिनको क्लास केही पनि भएन, म एक दिन क्लास चाहिँ एब्सेन्ट हुन्छु, यता बिहातिर जान्छु। अनि एक दिन चाहिँ के हुनुभयो, एब्सेन्ट हुनुभयो। त्यो चाहिँ बिहाको पार्टीले गर्दा क्लासमा उपस्थित हुन सकिन, एक्कासी भयो र भएन नि त। तर जे जे भए पनि नेगेटिभ त भयो नि त, एउटा कुरा त रिजल्ट त नेगेटिभ भयो, किन क्लास त उसको छुट्यो नि त। तर एक्कासी भएन त्यति मात्रै सोच्नु, त्यसको ए पर्स कहाँ रहेछ मेरो हरायो, बिहामा गयो ए क्लास जानुपर्ने कहाँ आज बिहामा आएछ, हुन्छ कहिले? त्यस्तो त हुन्न। बरु बिहाको पार्टी सकेपछि चाहिँ हुन्छ, हुन्छ कि नै? ल अब हेरौँ है, यसको पनि यहाँनिर सोगे छ।
अत्तन हेङदोङिना कुनै क्रियाकलाप अथवा इल्ते मुने कामको कारणले, अब ध्यान दिनु होला है यसको र उसको कति फरक छ है। अत्तन हेङदोङिना इल्ते मुने कुनै क्रियाकलाप अथवा कामको कारणले हारुन हेङदोङुल मो धागना, यहीँ आइसक्यो, यतिमै आइसक्यो कि यो यति पढ्नै परेन। कुनै क्रियाकलापले अथवा कुनै कामले गर्दा अर्को काम गर्न नसक्ने भयो त नि, यति हो। बिहाको पार्टीले गर्दा क्लास छुटेको थियो कि नै? अघि छुटेको थियो नि त, हो। फुजङजगिन खेलगुवाका फाल्सिङ हेसुलते नकारात्मक नतिजा देखा परेको बेलामा, देखा परेन अघि न क्लास छुटेन, अगाडिको नकारात्मक हुन्छ भन्ने हुन्न है। अब यहाँनिर चाहिँ यो नुन फारामीमा अगाडि पनि पछाडि पनि नेगेटिभ थियो, किन वालेट हराउनु पनि नेगेटिभ हो, लन्च खान नसक्नु पनि नेगेटिभ भयो। तर यसा साथीको बिहामा गएको नेगेटिभ हो र होइन नि त, सबै नेगेटिभ हुन्छ भन्ने छैन। बिहामा गइयो तर त्यहाँ हामीलाई चाहिँ एउटा के भयो त भने क्लास मात्रै मिस भएको थियो। फेरि यही मात्रै लाइन सम्झिनु भयो भने पनि यहाँ यति लाइन सम्झिन नि परेन। अत्तन हेङदोङिना इल्ते मुने कुनै क्रियाकलाप अथवा कामको कारणले थारुन हेङदोङल मो तागना अर्को क्रियाकलाप गर्न नसक्ने अथवा फुजङजगिन खेलगुवाका फाल्सिङ हेसुलते नकारात्मक नतिजा देखा परेको बेलामा सायङ थमिदा परेको हुन्छ। छुक भनेको अर्को अर्थमा हानु रागो गर्नु परेकोले हेत्ता भयो अथवा मोत हेत्ता भनेको गर्न सकिन, हेङथेरो प्रकारको रूपमा सुइमे प्रयोग गरिनुको साथै फोथोङ प्राय फुजङजगिन खेलगुवा वा हामके सायङ हामीमा नकारात्मक रिजल्टको साथमा प्रयोग गरिन्छ। तपाईँले माथिको यहाँसम्म सम्झिनुभयो भने अरू केही पनि याद गर्नु परेन। आफमुनजाङुन वनिन अगाडिको वाक्य हुन्छ नि, यहाँनिर जस्तै ग्रामर प्रयोग भयो है, यहाँनिर ग्रामर प्रयोग भयो, यहाँनिर एन्डिङ भयो। यसलाई अगाडिको वाक्य भन्ने, यसलाई पछाडिको वाक्य भन्ने। हेर्नुहोस् त, आफमुनजाङुन भनेको अगाडिको वाक्यमा के हुन्छ अरे? वान इन हुन्छ के कारण। अगाडि के हुन्छ? कारण, साथीको बिहेमा जानु परेकोले। अत्तन हेङदोङुल हानुरा कुनै पनि क्रियाकलाप गर्नु परेकोले। स्विट मुन्जाङ भनेको पछाडिको वाक्य चाहिँ के हुन्छ? खेलवा। अगाडि के हुन्छ? कारण। पछाडि खेलवा भनेको नतिजा, नतिजा। हारुन हेङदोङुल म धाम भनेको अर्को क्रियाकलाप गर्नु नसक्नु। अर फुजङजगिन खेलवा भनेको त यो त जहिले पनि नतिजा फेरि के हुने हो? नकारात्मक। अझै यहाँनिर रहेछ, यसको धेरै भाषा छ हेर्नुहोस् है। फुजङजगिन खेलवा वा हामके छाजु सायङ हामीदा नकारात्मक रिजल्टसँग प्रयोग गरिन्छ, यो हामीले माथि पनि भनिसक्यौँ। छुवागा खाछाया हाम भनेको चाहिँ छुवा भनेको के हो रे? खात्ता भनेको के हो? उस्तै भनेको एउटै भनौँ है, कर्ता एउटै हुनुपर्ने रे। धरुन सारामे हेङदोङल वनिनहरू सायङ हाल्छु अप्सन भनेको मैले गर्दा अर्कोलाई डिस्टर्ब भयो भन्न पाइएन के, बुझ्नुभयो नि त। म आफैको हुनु पर्यो, अगाडि पनि पछाडि पनि। म बिहेमा गएको कारणले मेरो श्रीमती पार्टीमा जान पाइनेन अथवा कहीँ जान पाइनेन, बजार जान पाइनेन, त्यस्तो हुन्छ नि त हुन्छ, तर त्यसमा प्रयोग गर्न पाइएन यो ग्रामर। म साथीकोमा गएको कारणले मेरो श्रीमती बजार जान पाइनेन भन्न नि पाइएन है। कर्ता के हुनु पर्यो? एउटै हुनु पर्यो। फोथोङ प्राय ख्वाग सिजेस भनेको चाहिँ भूतकालसँग मानिस आयोगामिदा धेरै प्रयोग गरिन्छ, किनभने बितिसकेको कुरा बताउने भएको भएर। यो चाहिँ यो लाइन, यो यति लाइन पनि याद गर्नु पर्यो। ल यहाँसम्म हेर्नु त, यो अत्तनदेखि लिएर सायङ थमिदासम्म याद गर्नुभयो भने हामीलाई पुग्छ है। भाषा विज्ञ बन्न पनि त छैन नि होइन, पास हुनु तरिकाले पढ्ने हो भने त्यति पुग्छ है। अब हामी त्यो इक्जाम्पलहरू हेर्छौँ, माथिको र तलको इक्जाम्पल आज एकै ठाउँमा सारेर हेर्ने है त। अब बुक पढाइ हुन्छ लगत्तै छिट्टै हुन्छ है। ग्रामर त सकिन्न पढेरै अझै टल्नै छ, तर पनि हामी बुक पढ्छौँ। राजेन्द्र खत्रीजीले सबैभन्दा पहिला आफ्नो हेल्थको ख्याल गर्नु भन्नुभएको छ, कति पिर गर्नुहुन्छ है, हजुरलाई धेरै धन्यवाद। आज त ठिकै छ, तर भोलि चाहिँ अलिकति डिस्टर्बै होला जस्तो छ। ओके ठिक छ, त्यसको इक्जाम्पल हेरौँ त्यसपछि। छिङ्गुदुरीराङ साथीहरूसँग नोल्ल खाँदा भनेको घुम्न जाने, नोल्ल खानु रागो। अब साथीहरूसँग घुम्न जाने भनेको अचानक हुने कार्य हो कि नै ल भन्नु त? अचानक हुने कार्य हो होइन नि त। हो प्लान बनाएरै घुम्न जाने हो नि त साथीहरूसँग त होइन। अनि छिबे नुक्के वासायो घरमा ढिला आए, के हो? साथी घर आउनु पर्ने टाइम थियो उसको, तर साथीसँग घुम्न गयो, नेगेटिभ त भयो नि त एउटा होइन। अब पर्सि त्यस्तै हुने हो कि भोलि हो?
वाला छुट्नु भएन। यहाँनिर चाहिँ सिजाङ खाँदा मात्रै रहेछ, सिजाङ ए मात्रै पनि गराइदिनु है, सिजाङ खाँदा मात्रै भन्दा अझ मिलेन। सिजाङै खानु रागो बजार जानु परेकोले गर्दा अम्मारुल थोवा जुजी म त्यसयो भनेको चाहिँ मम्मीलाई सहयोग गर्न सकिनँ, म बजारमा जानु परेकोले गर्दा मम्मीलाई सहयोग गर्न सकिनँ। नोरे थुत्ता भनेको गीत सुन्नु, पार्टिकल सबै हटाएको रहेछ, केही भएन। नोरे थुन्नु रागो गीत सुन्नु परेकोले गर्दा खङ्बुए छिप्चुङ हाजी म त्यसयो। छिप्चुङ हादा भनेको थाहा छ नि मिनिङ? ध्यान केन्द्रित गर्नु है। गीत सुन्नु परेकोले गर्दा अथवा सुनेकोले, गीत सुनेकोले गर्दा खङ्बुए भनेको अध्ययनमा छिप्चुङ आजी म त्यसयो भनेको चाहिँ ध्यान केन्द्रित गर्न सकिनँ, किन उसले अध्ययन गर्ने बेलामा गीत सुनिरहेछ, उता गीतले गर्दा उसलाई ध्यान भएन। उन्दोङ आनुरागो एक्सर्साइज गरेकोले गर्दा स्यावा हाल सिगानी अफससायो भनेको चाहिँ नुहाउने समय भएन एक्सर्साइजले गर्दा। अब यहाँनिर हेर्नुभयो भने कस्तो मजाको कि माथि अचानक भएका घटनाहरू थिए, यहाँ एउटा पनि छैन अचानक हुने घटना। नेगेटिभ त यताको पनि मिल्यो उताको पनि मिल्यो, अचानक हुने घटना र कर्ताले चाहिँ गरेको कुराहरूमा फरक छ है। यही ग्रामरलाई मात्र आज केलाएर यिनीहरूको इक्जाम्पल मात्रै सार्नु, जति पढ्नुभयो छक्क बुझ्नुहोस् के, फेरि यसलाई रिपिट गर्ने अवस्थै नआओस्। ओके, सुक्चे हानुरागो गृह कार्य गरेकोले गर्दा छिङ्गुराङ साथीसँग याक्सोगुल मोत छिकेसयो बाचा पालना गर्न सकिन। मतलब एउटा काम त गर्यो उसले, गृह कार्य गर्यो, तर के छ भने साथीहरूसँग चाहिँ बाचा पालना गर्न सकेन। उन्जन हानुरागो ड्राइभ गरेकोले गर्दा मुन्जा र ल्वागिन म त्यसो म्यासेज चेक गर्न सकिनँ। मुन्जा भनेको म्यासेज, वागिन म तादा भनेको चेक गर्न नसक्नु अथवा म्यासेज हेर्न सकेन, किन ड्राइभ गरिरहेको थियो म्यासेज हेर्न सकेन। यङमा फोनु रागो फिल्म हेरेकोले गर्दा सुक्चेरुल म त्यसो गृह कार्य गर्न सकिनँ। टिभी फोनु रागो टिभी हेरेकोले गर्दा अन्नी मारुल म थुरसायो दिदीको कुरा, अन्नी भनेको चाहिँ केटीले दिदी भन्दाखेरि अन्नी मारुल दिदीको कुरा म थुरसायो सुन्न सकिनँ। यहाँ हेर्नुभयो भने ठ्याक्कै अगाडिको वाक्यबाट छुट्याइन्छ कि आजको यो मान्छे झुक्किने भनेको चाहिँ नुरागो र नुन फारामीमा हो, तर तपाईँले अगाडिको मात्रै हेर्नुभयो भने पनि छुट्याउन सक्नुहुन्छ। हेर्नुहोस् है, अब नुरागोमा के थियो? विद्युत जाने कुरा थियो, वालेट हराउने कुरा थियो, बाटोमा चिप्लने कुरा थियो, कम्प्युटर एक्कासी अफ हुने कुरा थियो, पेट दुख्ने कुरा थियो होइन, एक्कासी चाहिँ पाहुनाहरू आउने कुरा थियो, अनि हतारमा बाहिर निस्किने कुरा थियो र बाटो जाम हुने कुरा थियो। भने यसका चाहिँ के छ त भने कर्ताले गरेका कुरा, जस्तै साथीसँग घुम्न जाने, बजारमा जाने, गीत सुन्ने, एक्सर्साइज गर्ने, गृह कार्य गर्ने, उन्दोङ उन्जन भनेको ड्राइभ गर्ने, याङमा फोदा भनेको फिल्म हेर्ने होइन, त्यसै गरी टिभी रुन फोदा भनेको चाहिँ टिभी हेर्ने हो। यसले गर्दा नेगेटिभ रिजल्ट त पछाडि देखाउनै पर्यो, देखिए नै। अगाडिको सबै नेगेटिभ छ छैन, छ र नेगेटिभ छैन नि त, तर माथि हेर्ने हो भने माथि सबै अगाडि पनि नेगेटिभ छ है। यो दुईवटा कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउने है। अनि एकपटक सँगसँगै मसँगै उच्चारण गर्नु त। छिङ्गुदुरीराङ साथीहरूसँग नोल्ल खानु रागो घुम्न गएकोले छिबे नुक्के खासायो घरमा ढिला पुगे। सिजाङे खानु रागो बजारमा गएकोले गर्दा अम्मारुल थोवा जुजी मोतेसायो मम्मीलाई सहयोग गर्न सकिन। नोरे थुन्नु रागो गीत सुनेकोले गर्दा फोङ्बुए अध्ययनमा छिप्चुङ आजी मोतेसायो ध्यान केन्द्रित गर्न सकिन। उन्दोङ हानु रागो एक्सर्साइज गरेकोले गर्दा स्यावाल सिगानी नुहाउने समय ससायो भएन। सुक्चे हानु रागो गृह कार्य गरेकोले छिङ्गुराङ साथीसँग याक्सोगुल मोत छिकेसायो बाचा पालना गर्न सकिन। उन्जन हानु रागो ड्राइभ गरेकोले गर्दा मुन्जा वागिन मोतेसायो म्यासेज चेक गर्न सकिन।
यङवा फोनुरागो फिल्म हेरेकोले गर्दा सुक्चेरुल मोतेसायो गृह कार्य गर्न सकिन। टिभी फोनुरागो टिभी हेरेकोले गर्दा अन्नी मारुल मोत्रसायो दिदीको कुरा सुन्न सकिन। ल ठिक छ, आज चाहिँ यति मात्रै गरौँ। दुईवटा पढ्यो एकदमै इम्पोर्टेन्ट र दुईटै झुक्काउने, सँगै आएर झुक्काउने है। यो दुईवटा अगाडिको कुराले मात्रै छुट्याउन सकिन्छ, माथिको चाहिँ त्यो खाप्चाक सुराउन भने हो नि त होइन, यसको चाहिँ कर्ताले आफै गरेको छ र तर त्यही टाइममा अर्को काम गर्न सकिएन मात्रै, धेरै टाउको दुखाउनु परेन कि। यति कुराहरू यसको इक्जाम्पल भएको। भोलि चाहिँ भोलि घाँटी ठिक भयो भने अलि धेरै पढौँला। भोलिको पनि के छ भने भोलिको पनि चाहिँ हामीले भवसँग चाहिँ मियान उमियान पढेको थियौँ, त्यस्तै त्यस्तै खालको अर्थ लाग्ने हो यसको पनि, अरू अरू पनि छ। अब भोलिको सरसर्ती जाने खालको छ के, त्यति भुल्नु नपर्ने, किनभने धेरै डिस्क्राइब गर्नु नपर्ने टाइपको ग्रामरहरू छ। एक एक भोलि हामी अलि सर्लक्कै पनि जान सक्छौँ। आज यति गरौँ है त। Okay, thank you.